दर्शकवृन्द नमस्कार। आज हामी पूर्वी नेपालको पहाडी जिल्ला भोजपुरको अरुण गाउँपालिकामा हुन गइरहेको विराट ज्ञान महायज्ञ तथा अरुण सांस्कृतिक महोत्सव 2076 को सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी पछिल्लो समय युवा पुस्ता वैदेशिक रोजगारीको सिलसिलामा होस् या अध्ययनको सिलसिलामा सहर केन्द्रित हुन थालेका छन् भने विदेशमा पनि जानेको सङ्ख्या उल्लेख्य रहेको छ। अहिले यही सन्दर्भमा विशेष गरी विराट ज्ञान महायज्ञ तथा यो अरुण सांस्कृतिक महोत्सव 2076 यही 2076 माघ 18 देखि 26 गतेसम्म हुन गइरहेको छ र विशेष गरी युवाहरूलाई गाउँ फर्काउने अभियान स्वरूप यो कार्यक्रम हुन गइरहेको छ र हामी आज यसै सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ व्यवस्थापन समिति अझ भनौँ मूल समारोह समितिका सचिव सोमनाथ कोइराला, त्यस्तै गरी कार्यकारी समितिका सदस्य दिल्ली सापकोटा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब यो विराट ज्ञान महायज्ञ तथा अरुण सांस्कृतिक महोत्सव भनेर सुरु गरिएको छ, तयारी गर्दै हुनुहुन्छ। म पहिला सोमनाथजीतिरै जान्छु। किन यो किसिमको यज्ञ कसरी यहाँहरूले अनुभूत गर्नुभयो, यहाँ गर्नुपर्छ भनेर, अनि योभन्दा अगाडि यस्ता किसिमका यज्ञ महायज्ञहरू भएका थिए कि थिएनन्, के छ?
विशेष गरेर त यज्ञको सन्दर्भ जोडिन्छ। हामीले जीवनमा कतिपय कुराहरू आधारभूत अनिवार्य चिजहरू हुन्छन्। हामीले प्रत्यक्ष आफ्नो एउटा जीवन जिउनको निम्ति धेरै कुरालाई अनिवार्य ठानेका हुन्छौँ, तर जीवन जिइरहँदा एउटा सफल जीवन जिउनको निम्ति हामीले अलिकति उदार भएर हाम्रो जीवनलाई एकदम विस्तृत रूपमा बुझ्ने हो भने यज्ञ यज्ञ आदि गर्नु, ज्ञान गर्नु र आफ्नो जीवनलाई सफल बनाउनु पर्ने हुन्छ। र त्यहाँ हाम्रो भोजपुरको सन्दर्भमा 18 सालमा यज्ञ भएको थियो, त्यस पछाडि यज्ञहरू भएका छैनन्। यस किसिमले गर्दा यज्ञ हुनु अहिले अत्यन्त आवश्यक छ।
हुन त अब यहाँ एउटा त यज्ञको कुरा छ, अर्को सांस्कृतिक कार्यक्रम छ, यो छुट्टा छुट्टै हुन त व्यवस्थापन पाटोबाट म उहाँसँग पनि म कुराकानी गर्छु, तर अहिले तपाईँसँग कुराकानी गर्दै गर्दा जस्तो 18 साल पछाडि अब दोस्रो पटक यो महायज्ञ हुँदैछ, यहाँ चाहिँ सहभागी यहाँ पनि वाचकको रूपमा रहनुहुन्छ, अरू गुरुहरू पनि रहनुहुन्छ, भनेपछि यो कार्यक्रमलाई चाहिँ महायज्ञको तर्फबाट धार्मिक रूपमा चाहिँ कसरी लिएको छ?
हाम्रो जीवन संस्कृतिसँग सम्बन्ध भएको छ। हामी दसैँ मनाउँछौँ, अब तिहार आउँछ भन्ने आशमा बाँचेका हुन्छौँ। तिहार पछाडि अर्को केही हाम्रो परम्परा, सांस्कृतिक हाम्रो परम्परामा हामी जोडिएका हुन्छौँ। धर्म र संस्कृति भनेको एकै सिक्काका दुईटा पाटा हुन्। संस्कृति र धर्मको अत्यन्त पारस्परिक सम्बन्ध रहेको हुन्छ र वास्तवमा धर्मले नै संस्कृतिलाई जोगाएको हुन्छ र संस्कृतिको संरक्षण भयो र हाम्रो यो एउटा धर्मको रक्षा भयो भने संस्कृति रहने हो। त्यही भएको भएर यो धार्मिक तथा सांस्कृतिक महोत्सव हो। यसलाई हामीले आध्यात्मिक रूपमा बुझ्नुपर्छ, सामाजिक रूपमा बुझ्नुपर्छ। धर्म, अध्यात्म, संस्कृति भनेको हामी अत्यन्त समाजमा आवश्यक, समाजकै निम्ति गरिएको हो।
दिल्ली, यसको व्यवस्थापनको पाटो कसरी अगाडि बढिरहेको छ?
यसको व्यवस्थापनको पाटो चाहिँ के छ भने हाम्रो वैशाखदेखि हामी निरन्तर यही कार्यक्रमको लागि व्यवस्थापनका कामहरू गर्दैछौँ। त्यसमा भोजपुरको अरुण गाउँपालिकामा एउटा मूल आयोजक समिति गठन भएको छ र रिसेन्ट 4 दिन अगाडि हामीले त्यहाँ एउटा सूचना केन्द्र, सूचना सङ्कलन गर्ने र त्यसले हामीसँग रिलेसन भएका दाताहरू अथवा हामीले उहाँहरूका हामीलाई दिने मार्गनिर्देशनहरू त्यसको कलेक्सनको लागि हामीले त्यहाँ सूचना केन्द्र कलेक्सन गरेका छौँ। र हाम्रो एउटा सांस्कृतिक महोत्सव पनि भएको हुनाले त्यस क्षेत्रमा रहेका विभिन्न जात जातिका संस्कार, चालचलन, तिनीहरूका रीतिरिवाज, बाजा, पहिरन तिनीहरूलाई सङ्कलन गर्न हामीले मङ्सिर 15 भित्र एउटा सार्वजनिक सूचना आह्वान गरेका छौँ हाम्रो फेसबुक पेज मार्फत। हाम्रो विराट ज्ञान महायज्ञ तथा अरुण सांस्कृतिक महोत्सव भनेर एउटा फेसबुक पेज छ, त्यो मार्फत हामीले आह्वान गरेका छौँ। त्यसमा हाम्रो सम्पर्क कार्यालयमा सम्पर्क गरेर उहाँहरूले हामीसँग यो यो किसिमका संस्कार छन्, हाम्रो समिति अध्यक्ष उहाँ हुनुहुन्छ भनेर उहाँहरूले जानकारी दिनुहुन्छ। त्यही अनुसार हामीले उहाँहरूको प्रत्येक उद्घाटनको दिन सबैको सांस्कृतिक झाँकी हामीले प्रदर्शन गर्छौँ र अरू दिन नियमित सांस्कृतिक झाँकी, सांस्कृतिक कार्यक्रम पनि भएको हुनाले विराट ज्ञान महायज्ञसँगै हाम्रो सांस्कृतिक कार्यक्रम पनि सँगै जोडिएको हुनाले प्रत्येक दिन उहाँहरूलाई व्यवस्थापन त्यो एक दिन सेड्युल बनाएर हामी अब हाम्रो कार्य समिति अथवा व्यवस्थापकीय क्षेत्रहरू मिलाउँदै जाँदा कुन दिन को पर्नुहुन्छ हामी कार्यक्रम हुनुभन्दा 2-4 दिन अगाडि हामी तयारी गर्छौँ र उहाँहरूलाई यो यो सेड्युलमा हामी तयारी अवस्था राख्नुहोस् है भन्छौँ।
अब यो त माघ 18 देखि 26 गतेसम्म सञ्चालन हुन्छ, यो बिचमा विराट महायज्ञ पनि सञ्चालन भइरहेको हुन्छ, अर्कोतर्फ सांस्कृतिक कार्यक्रम, यो सँगसँगै कसरी चल्छ?
पनि सँगसँगै भनेको कस्तो छ भने हामी एउटा सांस्कृतिक सँगै एकैचोटि जोडिने, एकैचोटि आउने एउटा सिक्काका दुईटा पाटा हुन्छ, किनभने संस्कार नभई धर्म हुँदैन, धर्म नभई संस्कार, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ भने संस्कारसँगै पहिचान पनि ल्याउनु पर्ने हुन्छ हामीले। र त्यहाँको मान्छेहरूलाई हामीलाई विशेषतः हाम्रा लोपोन्मुख भएका त्यहाँका संस्कारहरू छन्, जस्तो बालन चण्डी, विभिन्न नाचहरू छन्, हाम्रा लाखे नाच छन्, त्यो हाम्रो पूर्वमै सम्भवतः हाम्रोतिरको लाखे नाच टिपिकल लाखे नाच भनिन्छ, किनभने त्यो पछि देखिने कुरा हुन्, ती पछि तपाईँहरूले फिलिङ गर्नुहुन्छ दर्शकहरूले। त्यो तिनीहरूलाई चाहिँ प्रत्येक दिन हामी सेड्युल, जस्तो हामीले नियमित धार्मिक प्रवचन हुँदै गर्दा बिचमा हाम्रा कुनै ब्रेक हुन्छन्, ब्रेकमा चाहिँ हामीले उहाँहरूलाई सर्टेन टाइम कति ब्रेक दिन्छौँ हामी। प्रवचन त कहीँ पनि नियमित हुँदैन, त्यसमा ब्रेक हुन्छ, ब्रेकमा चाहिँ हामीले स्पेसल सांस्कृतिक झाँकी त्यो तयारी गरेका छौँ र त्यो प्रत्येक दिन हामी प्रत्येक हाम्रो क्षेत्रमा पर्ने धार्मिक सांस्कृतिक महत्त्वका मान्छेहरूलाई भेला पारेर सँगै हामी तिनीहरूलाई त्यो बिचमा झाँकीहरूको हामी व्यवस्था गर्छौँ, झाँकी निकाल्ने व्यवस्था गर्छौँ र उहाँहरूको पहिचान, उहाँहरूको अपनत्व र संस्कारसँग मिलिरहेका कुनै नाटकहरू छन् भने त्यो पनि त्यही बिचमा हामी व्यवस्थापन गर्छौँ। हाम्रो व्यवस्थापक पार्टी अनि व्यवस्थापक पार्टीको कुरा के छ भने हाम्रो त्यहीसँगै आउने विभिन्न के अरे आर्थिक कुरा हो, त्यसको लागि हामीले त्यहाँ छुट्टै समितिहरू गठन गरेका छौँ। र जस्तो व्यवस्थापन गर्दै जाँदा हाम्रा प्रचारका कुरा छन्, प्रचारमा प्रचार प्रचार समिति छ, हाम्रो व्यवस्थापनको व्यवस्थापकीय समिति छ, मूल आयोजक समिति एउटा छ र तिनीहरूले शाखा समितिहरू र प्रत्येक क्षेत्रहरूमा हाम्रो यो चाहिँ द्रव्यमुखी चाहिँ भनेको छैनौँ, तर सञ्चालन खर्च त चाहियो नि त हामीलाई। कुनै पनि कार्यक्रम त त्यत्तिकै त सञ्चालन हुँदैन, व्यवस्थापकबाट खर्चिली नै हुन्छ र चुनौती पनि हुन्छ। त्यो सञ्चालन गर्नको लागि त पक्कै पनि पैसा त कलेक्सन गर्नै पर्छ, त्यो पैसामुखी नहुँदा नहुँदै पनि बाध्यता हुन्छ।
अब यो आर्थिक जो चाहिँ कसरी हुँदैछ?
आर्थिक जो चाहिँ हामीले अहिले हाम्रा एकदम मान्यवर दाताहरूसँग नै लिँदैछौँ र उहाँहरूले हामीले एउटा सर्टेन पैसाको एउटा कार्यक्रम अनुसार पैसा कलेक्सन गरिरहेछौँ र त्यो अनुसार चाहिँ हामीले अब देश विदेशका दाताहरूसँग एउटा छँदैछ, उहाँहरूकोले यथाशक्य कति दिनुहुन्छ भन्ने कुरा हाम्रो ब्याङ्क खाता मार्फत आउँछ उहाँहरूको। र त्यो बाहेक हाम्रा उपसमितिहरू प्रत्येक क्षेत्रमा जस्तो पूर्वका हेर्ने हो भने काँकरभिट्टादेखि सुरु भएर काँकरभिट्टा, दमक, उर्लाबारी, विराट चोक, इटहरी, विराटनगर, धरान र त्यो बाहेक हामीले काठमाडौँ समिति भन्ने छ, उपसमिति भन्ने छ, त्यसले पनि काठमाडौँ भोलि हामीले चाहिँ टोटल यसको व्यवस्थापकीयसँगै हामी त्यहाँ भोजपुर अरुण गाउँपालिका मात्र नभएर भोजपुर जन्मथलो भएका कोही साथीहरूलाई भोजपुरसँग रिलेसन रहेका कतिको हुन्छ भने कामका सिलसिलामा मन हुँदा हुँदै पनि त्यहाँ नपुगेको हुन्छ, एउटा त्यो जन्मभूमि फर्काउ अभियान हो क्या सबै वातावरण।
एकपटक सबैजना फर्किने वातावरण होस् भनेको। ठिक छ, म यो विषयमा आउँछु। म एकचोटि सोमनाथजीतिर लागेँ। एउटा भनाइ छ, ज्ञानी मान्छेले धर्मलाई मित्रतामा परिणत गर्छ, तर क्षुद्र मान्छेले यसलाई एउटा हाम्रो अहमता र एउटा प्रतिष्ठाको विषय बनाएर लडाइँ र युद्धतर्फ धकेल्छ धर्मलाई भन्छ। र संसारमा हेर्ने हो भने जति पनि विपत्ति या अरू कुराले मृत्यु जति भइरहेछ त्योभन्दा बढी धार्मिक युद्धबाट भएको पनि देख्न सकिन्छ। अहिले यहाँहरूले विराट महायज्ञ सञ्चालन गर्दै गर्दा हुन त विराट महायज्ञ भनेपछि हिन्दूसँग अलिकति बढी जोडिएको त देखियो होइन, हुन त अर्को सांस्कृतिक पक्ष पनि यहाँहरूले ल्याउनु जोड्दै हुनुहुन्छ। त्यो बाहेक यसमा महायज्ञमा पुराण या हिन्दूका ग्रन्थहरू मात्रै वाचन हुन्छन् कि अरू कुरा पनि वाचन हुन्छ जसले गर्दा चाहिँ एउटा समाजलाई जोड्ने काम गर्छ यसले?
अत्यन्त महत्त्वपूर्ण प्रश्न हजुरले गर्नुभयो। हाम्रो त्यहाँ के छ भने अलिकति थोरै मैले भूमिका बाँध्न चाहेँ। हाम्रो एउटा माटो अनुसारको फल फल्छ अथवा त्यो भूमि अनुसारको एउटा कुनै पनि उब्जनी हुन्छ। त्यस्तै नेपालको सनातन धर्म भनेको परम्परादेखि चलिआएको, जसको एउटा कहिलेदेखि सुरु भयो भन्ने परम्परा छैन। नेपालको माटोको धर्म भनेको हिन्दू धर्म, बौद्ध धर्म र किराँत धर्म, यो तिनवटा हाम्रो माटोको धर्म सनातन एउटै परम्परा हो। हामीले यसलाई फरक तरिकाले हामीले अलि विभिन्न सम्प्रदाय विभिन्न बुझाइमा हामीले कम बुझेर नराम्रो गलत प्रचार गऱ्यौँ, आफू आफू लड्यौँ, तर यी तिनैवटा भनेको हाम्रो सनातन परम्परा हो र यिनै परम्परामा आश्रित सबैजना त्यही हुनुहुन्छ। त्यो अरुण गाउँपालिका अथवा भोजपुर आसपासमा यी तिनवटा धर्म मान्ने नै बस्नुहुन्छ र सबैलाई समेटेर हामीले साझा कार्यक्रम गरेका छौँ। र हिन्दू परम्परा अनुसार भागवत आदि वाचन हुन्छ भने बौद्ध परम्परा अनुसार हामीले त्रिपिटक पाठ र किराँत परम्परा अनुसार मुन्नु पाठ र विशेष गरेर उहाँका धर्मगुरुहरूबाट समय मिलेर प्रवचन हुन्छ। र नितान्त यो हिन्दू धर्म मात्र नभएर हामी सबै हुन त हिंसा दुयते, हिंसाद्वारा टाढा बस्ने नै हिन्दू हो। वास्तवमा बौद्ध किराँत सबै हामी हिन्दू नै हो, सनातन परम्परै हो। तर के हो त भन्दा हामीले एउटा परम्परा जुन विकसित भएर आइरहेको छ, साम्प्रदायिक किसिमले हामी अगाडि बढिरहेका छौँ, यो गर्दा पनि सबैलाई समेटेर हिन्दू बौद्ध किराँत सबैलाई समेटेर सबै जात जाति हामी सबैको साझा कार्यक्रम हो यो। र कुनै पनि धर्म विशेष, कुनै पनि वर्ण विशेष, वर्ग विशेष नभएर, कुनै पार्टी विशेष नभएर यो साझा कार्यक्रम हो र सबै धर्मावलम्बीको हो।
अघि जस्तो मैले दिल्लीले कुराकानीकै सन्दर्भमा भन्नुभएको थियो, आर्थिक जोहो त कार्यक्रम सञ्चालन गर्नको लागि पनि आवश्यक पर्छ, यो सँगसँगै यसका उद्देश्य पनि केही होलान्, अब त्यो विषय नै हामी प्रवेश त गर्छौँ होइन।
हजुर,
तर पछिल्लो समयमा यस्ता यज्ञ महायज्ञहरू चाहिँ आर्थिक रूपले अलिकति जोहो गर्ने हिसाबले, हुन त ती कहीँ न कहीँ सामाजिक उत्तरदायित्व वहन गर्ने हिसाबले नै आयोजना गरिएका हुन्छन् त्यस्ता कार्यक्रम, तर पनि आर्थिक सङ्कलनमा बढी केन्द्रित भयो ज्ञानमा भन्दा पनि भन्ने कुरा आरोपहरू पनि लागिरहेको बेलामा यो कार्यक्रम त्योबाट मुक्त हुन्छ?
म गुरुकुलमा पढिरहेको छु र संस्कृत पढिरहँदा हाम्रा गुरुहरूले हामीले सिकाउनु भएको छ, धर्ममा रहेका, शास्त्रमा रहेका र समाजमा भएका धार्मिक यहाँ विकृतिहरूलाई हटाउनुपर्छ, नराम्रा पक्षहरूलाई पन्छाउनुपर्छ। अस्ति अहिले एउटा समाज हुर्किरहेको छ, परम्पराको विरोध गर्दैमा आधुनिक होइन्छ, तर त्यो नभएर परम्परामा आएका विकृतिहरूलाई हटाएर परिष्कार गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने शिक्षा मैले लिइरहेको छु।
एकदमै।
र त्यहाँ पनि हामीले के गरिरहेका छौँ त भन्दा यो ज्ञान मञ्चमा हामीले नितान्त देवघाटबाट स्वामीजीहरू जाँदै हुनुहुन्छ र स्वामीजीहरूको एउटा मर्यादा, उहाँहरूको एउटा स्थान छ र उहाँहरूले एउटा कुनै पनि आफ्नो एउटा सत्यको व्रत र सत्य कर्म मात्र गर्ने एउटा व्रतको पालन गर्नुभएको हुन्छ जीवनभरि। हामीले क्षणिक केही लिएको व्रतभन्दा उहाँहरूको जीवनभरि व्रत हुन्छ र उहाँहरूले गरिरहनु भएको त्यो मञ्चमा हामीले द्रव्यमुखी भएर भन्दा पनि शास्त्रीय किसिमले सङ्कल्प गरेका कामहरू पूर्ण गर्नेछौँ। गुरुहरू साक्षी हुनुहुन्छ त्यहाँ र म पनि गुरुकुल भएको हुनाले हामीले अलिकति तलमाथि गर्ने बित्तिकै हामीलाई पनि गुरुहरूले निर्देश यो गर्न हुँदैन भनेर कारवाही गर्ने हुने अवस्था हुन्छ। र हामी नितान्त शास्त्रीय विधिले त्यो ज्ञान मञ्चबाट द्रव्यमुखी नभएर बरु अहिले हामी सबैलाई आह्वान गरिरहेका छौँ, हाम्रो जन्मभूमिमा यस्तो कार्यक्रम भइरहेको छ, तपाईँहरू आइदिनुहोस्। पहिले त तपाईँहरूको उपस्थिति नै ठुलो दक्षिणा हो र आइसकेपछि मान्छेको मन हो, हामी सबैले दिन्छौँ, स्वतः नदिकन चल्दै चल्दैन, यसरी नै धेरै नै चलेको छ सबै ठाउँमा र सबैले दिनुपर्छ भन्ने कुरा हो। र हजुरले भन्नुभयो धार्मिक यो शास्त्रीय मर्यादाभन्दा हामी विपरीत जाँदैनौँ, बरु सबैजना हामीसँग यस्तो भयो, हामी असम्भव भयौँ, गाह्रो भयो भनेर हजुरहरू मार्फत दर्शकहरूलाई हामी सबै भन्दछौँ, तर हामी शास्त्रीय मर्यादा राखेर र हामी शास्त्रीय विधिले नै हामी कर्म गर्नेछौँ यसको निम्ति।
दिल्ली, अब पछिल्लो समय हेर्ने हो भने युवा पुस्ताहरू कि सहरमुखी कि वैदेशिक रोजगारमा बाहिर जानु परेको अवस्था छ, त्यो बाध्यता छ कि रहर पनि होला होइन, केही सपना पनि होला नि त्यसमा। त्यो युवाहरूलाई फर्काउने यहाँहरूको लक्ष्य छ, त्यो त थाहा भयो, बुझिहाल्यौँ हामीले। अब वैदेशिक रोजगारमा जाने व्यक्तिहरू जो अहिले प्रचार प्रसार हुँदै गर्दा या सहरमा रहने व्यक्तिहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ? अब यो त किनभने एउटा महाउत्सव, विराट महायज्ञ, एउटा सांस्कृतिक उत्सव भनिसकिसकेपछि त यो त ठुलो कार्यक्रम हो र अघि गुरुले भनिसक्नुभयो 18 साल पछाडिको हेर्ने हो भने सबैभन्दा ठुलो कार्यक्रम देखियो अरुण गाउँपालिकामा। अब कसरी यो फर्किने सम्भावना देख्नुहुन्छ? उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ अहिलेसम्म?
उहाँहरूबाट अब के भन्छ कार्य क्षेत्रमा गइरहेका मान्छेहरू सोझै फर्किन चाहिँ गाह्रै छ। उहाँहरूको हामीले प्रतिको श्रद्धा, जुन उहाँहरूले दिन सक्ने श्रद्धा दानहरू चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ। प्रत्येक हामीले विदेशमा रहेका हाम्रा क्षेत्र र भोजपुरसँग सम्बन्ध भएका सबै वैदेशिक भूमिमा रहने दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई हामीले निरन्तर सम्पर्कमा छौँ। किनभने अहिले त सोसियल मिडिया लगायतको प्राविधिकको दुनियाँ छ, के हुँदैछ यहाँ हालेको कुरा उहाँहरूले प्रत्यक्ष निहाल्न सक्नुहुन्छ। र त्यसको लागि उहाँहरूले एकदम उहाँहरूको एउटै चिन्ता के छ हामीमा भने हामीले दिएको दान यिनीहरूले कसरी प्रयोग गर्छन्, उहाँहरूको चिन्ता चाहिँ त्यो छ। र श्रद्धाको लागि एकदमै उहाँहरू पोजिटिभ हुनुहुन्छ। र उहाँहरूले भ्याएसम्म र छुट्टी मिलेसम्म, जस्तो दक्षिण कोरिया रहने, मलेसिया रहने साथीहरूले चाहिँ भयो भने हामी उपस्थिति हुन्छौँ भनेर एकदम पोजिटिभ हुनुहुन्छ। र हामीले यसो गर्दै गर्दा उहाँहरूले पूर्ण रूपमा यो ज्ञानसँगै, यो ज्ञान चाहिँ द्रव्यमुखी भन्दा पनि त्यो संस्कारलाई एउटा सामाजिक के अरे आर्थिक भन्दा पनि सामाजिक परिवर्तन, जुन युवा समाजमा जस्तो हामी बच्चाहरू हुँदाखेरि नैतिक शिक्षा त्यहाँनिर पढाइ हुन्थ्यो, नैतिक मान अहिलेका चाहिँ पुस्तामा अलिक हराउँदै गएको छ। किनभने हामीले संस्कार त दिन सकिरहेको छैनौँ। जो संस्कार दिन सक्ने योग्य मान्छे हुन्छ विभिन्न कार्यगत बाध्यता अथवा आर्थिक उपार्जनको लागि विदेशमा जानु परेको छ, त्यो बाध्यता हो। त्यहाँ हुन्छन् जुन एउटा जेनेरेसन ग्याप भएका बुढा बुढा पिँढीहरू, उहाँहरूले त्यो बच्चाहरूलाई त्यो खालको माहौल बनाउन सक्नु भएको छैन। र यो माध्यम मार्फत सांस्कृतिक अभियान मार्फत र त्यहाँ हाम्रो पछिल्लो लक्ष्य पनि के छ भने एउटा विश्व भाषाको जननी संस्कृत भाषा हो। संस्कृत भाषा मार्फत उहाँहरूलाई सुसूचित गर्ने र संस्कारको विकास गर्ने हामीले एउटा महान लक्ष्य लिएका छौँ। त्यसमा साथ सहयोग सबैबाट एकदम पोजिटिभ सहयोगको अपेक्षा गरेका छौँ।
अब यो अहिले यो महायज्ञ, त्यसपछि यो सांस्कृतिक महोत्सव त्यो समाजको आवश्यकता हो या अहिले ठिकै छ एउटा कार्यक्रम गर्दै गरौँ, एउटा पहिचानको कुरा पनि हो भन्ने कुरा मात्रै हो?
आवश्यकता पहिचान दुइटै हो। किनभने आवश्यकता कुन अर्थमा हो भने समाजमा जुन हाम्रो पुस्तान्तरण हुँदै गर्दा हाम्रा संस्कार पनि पुस्तान्तरण हुनुपर्छ। जस्तो हामी अहिले नेपाल सरकारकै भिजिट नेपाल 2020 भनेर 20 लाख पर्यटन भित्र्याउने अभियानमा छौँ। त्यो त हाम्रो ती पर्यटकले त हाम्रो संस्कार हेर्न आउने हो नि त। जस्तो हाम्रै अरुण गाउँपालिका अथवा भोजपुर जिल्लामा हेर्ने हो भने षडानन्द गुरुजीले जुन संस्कार दिनुभएको थियो त्यो संस्कार अहिले हाम्रो पुस्तामा आएर पलायन हुने अवस्था छ। जस्तो महिला यो के अरे आन्दोलनका एक अग्रणी योगमाया हेर्नुहुन्छ भने उहाँ चाहिँ आन्दोलनमा महिलाका विरुद्धमा भएका कुरीतिहरूको लागि आन्दोलनमा लड्ने योद्धा हो।
पक्कै पनि।
त्यो कुरीतिमा उहाँले जुन बलिदान दिनुभएको अहिलेको महिलाले केमा सीमित भएको छ भने एउटा संस्कारले संस्कृतिले आफ्ना परिवारबाट पेलिएका महिलाहरूले बोल्ने अवस्था छैन त्यहाँ, किनभने उहाँहरूले त्यो दिनै सक्नु भएको छैन। यो चाहिँ मैले चाहिँ आन्दोलन गरेँ भने बा सासूले खेद्छ कि अथवा हामीलाई समाजबाट परिष्कृत हुन्छौँ कि, त्यो खालको उहाँहरूको सोचाइ छ। त्यसलाई दिनको लागि त हामीले जागरण गर्नको लागि हामीभन्दा जुनियर पुस्ता, साना पुस्ताहरूलाई चाहिँ हामीले संस्कार दिनु पर्यो, यो गलत हो, यो सही हो, छुट्याउँ दिनु पर्यो। त्यसको लागि त सबैभन्दा ठुलो संस्कृति नै हो। संस्कृति मार्फतै हामीले दिनुपर्छ। हाम्रो टिपिकल कुरा यो हो, यहाँको संस्कार यो हो, यसलाई चाहिँ हामीले पुस्तान्तरण गर्नुपर्छ। प्रत्येक पुस्तामा चाहिँ हाम्रो जस्तो त्यही क्षेत्रमा हेर्ने हो भने हाम्रा देउसी हेरौँ, बालन, मारुनी, हाम्रो के अरे लाखे नाच, त्यो संस्कार हामीले तुरुन्तै पुस्तान्तरण नगर्ने हो भने दोस्रो पुस्ताले बिर्सिन सक्छ क्या, त्यो संस्कार पुस्तान्तरणै हुँदैन।
सोमनाथजी, विशेष गरी 21औँ शताब्दीका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ छ, विज्ञान बिनाको धर्म अन्धो हुन्छ र धर्म बिनाको विज्ञान लङ्गडो हुन्छ भनेर उहाँले भन्नुभयो। यो एकअर्कामा परिपूरक नै छन् दुइटै। र पछिल्लो समय हेर्ने हो भने नेपालमा हिन्दू धर्म भनौँ, यहाँको प्रचलित धर्महरू चाहिँ पाश्चात्य धर्मले गर्दाखेरि पलायन हुने अवस्था पनि बढ्दै गएको छ। यो अवस्थामा समाजको माग त्यो पनि हो कि?
वास्तवमा भन्नुपर्दा हामी कहिल्यै पनि एक दिन दुई दिन बाहिरको कुराले आनन्दित हुन्छौँ, तर आफूभित्रको हाम्रो चिज हरायो भने हामी दुःखी हुने अवस्था आउँछ।
मैले फेरि यहाँ जोड्न खोजेको पाश्चात्य धर्म मात्रै होइन, संस्कार संस्कृतिको पनि मैले कुरा गर्न खोजेको फेरि यहाँ चाहिँ।
जस्तै हजुरले भनिरहेको मैले प्रश्नलाई मैले महसुस गरिसकेको छु। हामी दुःखी हुनुको कारण र हामी पछि गएर हाम्रो परम्परा सबै नष्ट हुनुको कारण एउटा संस्कार, जुन एउटा संस्कारबाट भित्रिँदैछ। आजभोलिको समाज हामीले भन्नै पर्छ, एउटा सहरमा र जहाँसुकै अवस्थामा आफ्नो छोरीचेली आफ्नो बुहारी सबैका साथसाथमा हरेक ठाउँमा एउटै पहिरनमा मान्छे जान सकिरहेका छैनन्। मैले साङ्केतिक रूपमा भने र हामी विभिन्न बाहिरको संस्कार सिक्दा सिक्दै हामीले आफ्नो बिर्सिसक्यौँ। एउटा परम्परा, एउटा हजुरलाई भनौँ, सबैका मातापितालाई मान्नुपर्छ, यो एउटा हाम्रो संस्कार हो। मातृदेवो भव पितृदेवो भव मान्छौँ, तर सबैका मातापितालाई मान्दै गर्दा आफ्ना मातापितालाई चाहिँ गलत्याएर अरूका मातापिताको सम्मान गरियो भने त्यो सम्मान रहँदैन। त्यस्तै हामीले सबै धर्मको सम्मान गर्ने न्युमा आफ्नो धर्म भुलिसक्यौँ। हामीले आफ्नो धर्म मानेर अनि अरूको सम्मान गर्ने हो, आफ्नो नमान्दैमा अरूको सम्मान कहिले पनि हुँदैन। यो चाहिँ एक दिन त्यो बाहिर जस्तो के लेप लाए जस्तो, हामीले कुनै मेकअप गरे जस्तो हुन्छ, त्यो त हरेर जान्छ, हटेर जान्छ। त्यो भएको हुनाले हाम्रो परम्परालाई संरक्षण गरेर अरूको सम्मान गऱ्यौँ भने हामी माथि हुन्छौँ, नभए हामी अहिले पराश्रित हुन थालिसकेका छौँ। हाम्रो परम्परा के हो, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, म कुन परम्पराबाट आएको हुँ कोही पनि थाहा छैन। अहिले हरेक हामी ऋषिका सन्तान, जस्तै हजुरको पनि एउटा गोत्र छ, कुनै ऋषिको जिन अझ त्यो डिएनए यहाँ सर्कुलर भइरहेछ। तपाईँमा अब अहिले पनि तपाईँमा एउटा ऋषि जन्माउने क्षमता छ, किनकि त्यो रगत अहिलेसम्म बिग्रिएको छैन। तर हाम्रो यस्तो भइसकेका छौँ हामी, यो ऋषिको परम्परा हाम्रा ऋषिहरूले पुर्खाहरूले के गरे, हिजोसम्म मेरो दुई पुस्ता अगाडिसम्म मेरा पुर्खाले के गर्थे भन्ने कुरो त हामीले बिर्सिसकेर हामी अत्यन्त आनन्दमा म यो भौतिक वस्तुमा मात्र आनन्द लिएका छौँ। अझै अघि हजुरले भन्नुभएको थियो ज्ञान र विज्ञान सहितको, विज्ञान पनि ज्ञान बिना केही पनि रहँदैन र ज्ञानमा पनि विज्ञानको कुरा यो शास्त्रमा पनि आउँछ। यो ज्ञान र विज्ञानको समन्वय भयो भने हाम्रो जीवन अत्यन्त र यो भौतिक विकास पनि सम्भव छ। र विशेष गरेर जीवन जिउनको निम्ति ज्ञान आवश्यक पर्छ। ज्ञान भइसकेपछि विज्ञान स्वतः आउने कुरा पनि हो। तपाईँलाई मैले कुनै चिज दिएँ, मणि दिएँ, तर मणिलाई कहाँ राख्ने, मणिलाई सजाउने कुरा तपाईँको विषय भयो।
पक्कै पनि, पक्कै पनि।
तर उहाँहरूले दिइरहेको कुरालाई हामीले कुन रूपमा ग्रहण गर्न सक्छौँ त्यो हाम्रो क्षमताको कुरा हो र हामीले पात्रता हामीले बनाउनुपर्छ।
अब यस्ता कार्यक्रमहरू त वर्षौँ वर्षपछि हुन्छन्। अहिलेकै कुरा गर्ने भने 2018 साल पछाडि अरुणमा अरुण गाउँपालिका भनौँ, त्यतिखेर साबिकको प्याउलीमा यो कार्यक्रम भएको थियो भनेर भनियो। अब अहिले त धेरैवटा गाउँ गाविस, तत्कालीन गाविसहरू जोडिएर अहिले अरुण गाउँपालिका बनिसकेको छ। त्यो ठाउँमा यो किसिमको कार्यक्रम हुँदैछ। तपाईँहरू जस्तो युवाहरू सक्रिय रूपमा त्यहाँ सहभागी हुँदै हुनुहुन्छ र आयोजना गर्दै हुनुहुन्छ। अब यसलाई यो किसिमको कार्यक्रम गर्नका लागि खर्च कति लाग्दो रहेछ? अनि यो आर्थिक जोवाको कुरा त अघि तपाईँले भनिहाल्नुभयो, खर्च कति जति लाग्दो रहेछ? अनि यदि त्यो पैसा बच्यो भने हामी त्यसलाई कसरी खर्च गर्छौँ?
हामीले के गरेका छौँ भने हाम्रो नियमित त्यहाँ जाने मान्छे जो जान्छ तिनीहरूलाई चाहिँ भोजन लगायत बास र त्यहाँ जुन सञ्चालन खर्च हाम्रो इस्टिमेटेड भनौँ, अब एक्चुअल त त्यो गर्दै जाँदा थाहा होला, इस्टिमेटेड प्रत्येक दिनको 5 लाख राखेका छौँ। हाम्रो 9 दिनको कार्यक्रम हुन्छ। हामीले 9 दिनको कार्यक्रमलाई प्रत्येक दिन 5 लाख र समापन र उद्घाटन त्यो दिन चाहिँ अलिक बढी खर्च हुन्छ हाम्रो, किनभने प्रसादीको कुरा महायज्ञ भनेको छ, प्रसादीको कुरा हुन्छ। उद्घाटनको दिन पनि बाहिरबाट आएका मान्छेहरूको अलिक घुइँचो बढी हुन्छ, किनभने त्यो दिन विशेष कार्यक्रम हुन्छ र अन्तिम दिन विशेष कार्यक्रम हुन्छ। त्यो दिन अलिक खर्च बढ्ने भएको कारणले हामीले अनुमानित खर्च 50 लाख राखेका छौँ र त्यो सबै भनेको हाम्रा दाताहरूबाटै सङ्कलन गरिने हो र देश विदेश सबैमा रहेका दाताहरूलाई हामीले आह्वान पनि गरेका छौँ र त्यसको लागि हामीले उहाँहरूले दिएको दान पारदर्शिताका लागि प्रत्येक दिन हामीले त्यहीँ पनि अब तपाईँ जानुहुन्छ अर्को जान्छ, उहाँहरूले दानदाताले त यथाशक्य दान त दिनुहुन्छ र हामीले सर्टेन रकमभन्दा माथि चाहिँ हामीले रसिद सङ्कलन गर्छौँ। त्योभन्दा कम दान चाहिँ हामीले सहयोग पेटिकामा राख्छौँ र सहयोग पेटिकाको पनि एउटा हाम्रो छुट्टै उपसमिति गठन हुन्छ, त्यसले प्रत्येक दिन मोनिटरिङ गर्छ, एउटा निगरानी के गर्छ, आज कति उठ्यो बेलुका घोषणा हुन्छ र त्यो त्यही दिन हामी सेन्चुरी ब्याङ्क प्याउलीसँग हामीले समन्वय गरेका छौँ, त्यही दिन सङ्कलन गर्छौँ र आज हाम्रो पैसा यति उठ्यो र खर्च यति भयो, त्यो दिन प्रत्येक हामी आर्थिक पारदर्शितालाई जोड दिन्छौँ। र दाताहरूले दिएको रकम पनि हामीले विदेशबाट दिनेले त हामीले सिधै हाम्रो सेन्चुरी ब्याङ्कको खाता नम्बरमा जम्मा गर्न सक्नुहुन्छ र कतिपय अब जस्तो हुन्छ नि प्राविधिक कारणले विदेशमा रहे पनि घरमा पैसा यति दिए भन्ने सहयोगीदाताहरू हुनुहुन्छ, उहाँहरूलाई रसिद सङ्कलन मार्फत र त्यही दिन हाम्रो कार्य समितिको आर्थिक समिति छ एउटा, त्यसले चाहिँ त्यही दिन जम्मा गर्छ। त्यो आर्थिक पारदर्शिताको कुरा हुन्छ, किनभने पैसाको त विवाद आउने कुरा हो र बेलुका खर्च पनि कति भयो, प्रत्येक दिनको खर्च र आम्दानी हामी बेलुका घोषणा गर्छौँ।
एकदमै। अब यो त भयो त्यहाँ भएको आर्थिकलाई व्यवस्थापन गर्ने कुरा। अब त्यो सँगसँगै बचेको पैसालाई चाहिँ भोलिको दिनमा हामी कस्तो ठाउँमा सदुपयोग गर्छौँ या के हुन्छ त्यो?
बचेको पैसालाई चाहिँ हाम्रो के छ भने हामी विराट ज्ञान महायज्ञ तथा अरुण सांस्कृतिक महोत्सवको एउटा कार्यविधि बनेको छ, त्यसले प्रत्येक कुरालाई मोनिटरिङ गरेको छ। त्यो कार्यविधिमा हामी स्पष्ट कोही कोही सहयोगी दाता अथवा इच्छुक शुभेच्छुकहरूले त्यो हेर्न सक्नुहुन्छ। हामीले वेबसाइटमा पनि हाम्रो फेसबुक पेजमा पनि राख्छौँ र त्यहाँ चाहिँ के भनेको छ भने प्रत्येक दिन बचेको आर्थिक पारदर्शिता आर्थिक कमिटीले मोनिटरिङ गर्छ र हाम्रो श्रद्धा जुन यज्ञ समापनबाट बचेको श्रद्धा राशि हुन्छ त्यसलाई चाहिँ हामीले एउटा सामुदायिक भवन बनाउने हामीले एउटा महान लक्ष्य लिएका छौँ।
एकदमै।
किनभने हाम्रो प्याउली मात्रै नभएर अरुण गाउँपालिका नभएर एज ए होल भोजपुरमा पनि त्यस्तै किसिमका सामुदायिक भवन षडानन्द गुरुले दिङ्लामा बाहेक अरू त्यसरी एउटा बहुउद्देश्य भवन भनेर रहेका छैनौँ। र त्यो पछि हामीले यति रकम बच्यो, हाम्रो लागत यति हो, यस्तो खालको एस्टिमेट गर्छौँ भनेर हामीले एउटा त्यही माहौलमै एउटा जग्गादाताहरू पनि हामी सङ्कलन गर्छौँ। जग्गादाताले जग्गा प्राप्त भइसकेपछि त्यो बाँकी रहेको जग्गा चाहिँ एउटा हाम्रो एउटा संस्कृत भाषाको माध्यमबाट एउटा गुरुकुल लुकाउने हामीले सामान्य कन्सेप्ट लेखेका छौँ। अब त्यो बिचमा किनभने काम गर्दै जाँदा त्यस्ता कुरा आउँदै जान्छ, आवश्यकता हुँदै परिवर्तन। हाम्रो पहिलो उद्देश्य चाहिँ बहुउद्देश्य भवन हो र त्योसँगै संस्कार पाठशाला भनेर हामीले विशेषतः गुरुकुलीय पद्धतिमा संस्कृत भाषा मार्फत त्यहाँको संस्कार जागरण गर्ने र त्यहाँको संस्कृतिलाई जगेर्ना गर्ने एउटा संस्था हामीले गठन गर्छौँ।
गुरुकुलीय पद्धतिबाट पढाइ।
र त्यो जुन मायकेबाट उठेको पैसा चाहिँ स्वत कार्यविधिले नै भनेको छ, संस्था दर्ता भइसकेपछि त्यसको ब्याङ्क खाता नै स्वत उसको नाममा जान्छ, जति उठ्छन् पैसा र त्यो कार्यविधि बनेर र के के गर्ने भनेर त्योले नीतिगत निर्णय गर्छ।
संस्थाको नाममा।
त्यही अनुसारको पहिलो उद्देश्य बहुउद्देश्य भवन सँगै संस्कार पाठशालाको उद्देश्य हो र एकेएसएसबाट रहेको बाँकी रकम पनि हामी त्यही सहयोग रहेको रकम चाहिँ त्यहाँ हामीले उपयोग गर्छौँ।
सोमनाथजी, अब यहाँ त यो सुरु गर्ने भनिसकेपछि वैशाखबाटै पुरै लागि परिरहनु भएको छ।
हजुर।
हुन त अब अहिले हामीले देखेको त्यहाँबाट हुनसक्छ, त्यसका पछाडिपट्टि तयारीका कुराहरू अझ अगाडिबाट पनि सुरु गर्नुभयो होला।
हो।
अब विशेष गरी त्यहाँको स्थानीय सरकार भनेको गाउँपालिका भइहाल्यो, त्यसै गरी प्रदेश सरकार, अब मुख्यमन्त्री नै भोजपुरकै हुनुहुन्छ अहिले त, के छ उहाँहरूबाट चाहिँ कस्तो आश्वासन पाउनुभएको छ, के छ उहाँहरूसँग कतिको यो कुरा गर्नुभएको छ?
विशेष गरेर हामी सबैको मतमा हामी सबैले उहाँहरूलाई रुचाएर बनाएको हाम्रो एउटा सरकार हो, ताकि हामी हाम्रै सबै प्रतिनिधि हुनुहुन्छ उहाँहरू, र हामीलाई परेको सरसहयोग र हामीलाई आवश्यक परेको हामीले पर्दा उहाँहरूलाई, उहाँहरूले पर्दा हामीलाई सहयोगको एउटा परस्पर भाव भइरहन्छ। र हामीले एउटा प्रपोजल पेस गरेका छौँ स्थानीय सरकारमा पनि हामीलाई केही सहयोग गरिदिनुहोस्, किनभने हामीले सामान्य सानो कार्यक्रम गरेर आयोजना गऱ्यौँ, गाउँपालिकाले थोरै लगानी गरिरहँदा धेरै बाहिर रहनु शुभेच्छुकहरूले सहयोग गरिरहनु भएको छ र एउटा बहुउद्देशीय भवनको कुरा उहाँले गरिसक्नुभयो र त्यो भवन निर्माण एउटा गुरुकुल खोलिँदैछ भने त्यो आम्दानीभित्र भइरहेको छ। यसलाई बुझेर हामीले र थोरै अब हामीले केही लगानी गरेर केही आम्दानी भित्र्याउने पनि एउटा मूल विषय हो र प्रदेश सरकारसँग एउटा सम्पत्ति पनि हो, किनभने एउटा धर्म संस्कार संस्कृति जोगिएन भने समाज अन्तिममा अन्तिममा अब यत्तिकै यत्तिकै बहुत अत्यन्त स्वार्थी भइसक्यो समाज। कोही अहिले व्यवसायिक शिक्षा जस्तै सामान्य एउटा व्यापार गर्ने मान्छेले अरू केही पनि पढ्नै पर्दैन, व्यापारको सिद्धान्त मात्र पढ्न थालिसक्यो। तर पहिले एउटा नीतिका कुराहरू पढाइन्थ्यो, धेरै कुराहरू पढाइन्थ्यो। संस्कृत पढाउँदाखेरि त कोही पनि कसैले बिगार्ने कुरा गर्दैन। संस्कृत पढाउँदा के गरिन्छ, तिमीले आफ्नो बुवालाई मान, आमालाई मान, गुरुलाई मान र समाजमा राम्रो सबैले एउटा देशको रक्षा गर्ने गरेर देउहु शान्ति, पृथ्वी शान्ति, सबैको कल्याण होस्, सबैको शान्ति होस् भनेर सिकाइने शिक्षा हो। र त्यो भएको हुनाले हामीले अपिल गरेका छौँ, हामीले समाजकै निम्ति जस्तै म लागि परिरहेको छु, मैले अहिले खुलेर भन्नुपर्छ, मैले थोरै त्यहाँबाट केही दुई पैसाको अपेक्षा गरेको छैन, किनकि मैले संस्कृत पढिसकेपछि संस्कृतको निम्ति मैले केही गर्नुपर्छ भन्ने मैले कर्तव्य बोध गरेको छु। त्यो भएको भएर उहाँहरूले स्थानीय सरकार, प्रदेश सरकारले, सङ्घीय सरकार मार्फत पनि हामी अपिल गर्नेछौँ, सहयोग पक्कै गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। किनकि हाम्रो यो शरीर रहन्जेलसम्म सरकारसँग पनि लाई पनि हामी आवश्यक र हाम्रो सदा सदा सम्बन्ध रहिरहनुपर्छ।
दिल्ली अब विशेष गरी भोजपुरका व्यक्तिहरू हेर्ने हो भने राष्ट्रिय लेभलमा पनि प्रतिष्ठित व्यक्तिहरू धेरै हुनुहुन्छ। अरुणको पनि, अरुण गाउँपालिकाभित्रको पनि धेरै व्यक्तिहरू हुनुहुन्थ्यो होला, त्यो त यहाँले लेखाजोखा पक्कै गरिसक्नु भएको छ। र यो परेको बेला हेर्ने समय पनि यही नै हो, कसले कसरी आफ्नो गाउँलाई हेर्छ एकचोटि फर्किएर भन्ने कुरा पनि हो, किनभने यो परोपकारी भावनाले गरेको काम पनि हो। अहिलेसम्म कस्तो कस्तो व्यक्तिहरू राष्ट्रिय स्तरमा पुगिसक्नु भएको रहेछ, उहाँहरूसँग भेट्दाखेरि यो कार्यक्रमको बारेमा के भन्नुहुन्छ उहाँहरूले?
हामीले नेपाल सरकारका निजामती कर्मचारी जुन स्थायी बढी भन्छ, उहाँमा पनि हाम्रै अरुण गाउँपालिकाकै अहिले कानुन मन्त्रालयका सचिव राजीव गौतम हुनुहुन्छ। लगायत अर्थ सामान्य प्रशासनमा त धेरै साथीहरू हुनुहुन्छ जो चाहिँ फर्स्ट क्लास लेभल अफिसर लेभलमा हुनुहुन्छ। उहाँहरूसँग हामीले एकदमै समन्वय गरिरहेका छौँ।
अब राजनीतिक क्षेत्रका?
राजनीतिक क्षेत्रमा पनि हाम्रा त्यस क्षेत्र अरुण गाउँपालिका यता भोजपुर क्षेत्रका अहिलेका नेकपाका नेताहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो यो विषयमा समन्वय भएको छ। र हामीले एउटा सल्लाहकार समिति भनेर राखेका छौँ। त्यसमा चाहिँ भोजपुर जिल्लामा जन्म भएका लवप्रतिष्ठित व्यक्तिहरूलाई समेटेका छौँ र उहाँहरूलाई हामीले मूल आयोजक समितिले एउटा मनोनयन पत्र पनि दिएको छ, उहाँहरूलाई सल्लाहकार नियुक्ति गरियो भनेर। हाम्रो यो एउटा संस्कारिक प्रचलन पनि मान्नुपर्छ त्यसलाई, त्यो भएको छ। र उहाँहरूसँग प्रत्यक्ष समन्वय पनि गरिरहेका छौँ हामीले। उहाँहरूले आर्थिक नीतिगत उहाँहरूको एउटै हामीसँग उहाँहरूको अपेक्षा चाहिँ के छ भने हामीले सङ्कलन गर्दै गरेका राशिहरू चाहिँ व्यवस्थापनमा के छ उहाँहरूले सोध्ने भनेको यही हो। किनभने आर्थिक कुरा त भन्दै भन्छन् महादेवका तीन नेत्र भन्छन्, पैसा देखेपछि त भगवान्का त तिनवटा नेत्र। त्यो भएकाले हामीलाई चिन्ता र व्यवस्थापकीय पक्षमा सबैभन्दा चुनौतीको विषय पनि आर्थिक सङ्कलनको व्यवस्थापन नै चुनौती हो। अर्थ सङ्कलनमा त हाम्रा सबै श्रद्धालु भक्तजन लगायत त्यस क्षेत्रमा रहने व्यक्तिहरू एकदम पोजिटिभ हुनुहुन्छ, तर हामीलाई एउटै चुनौती भनेको कसरी हामीले व्यवस्थापन, यो चुनौती छ। र यसमा हामी प्रत्येक पलमा हामी आर्थिक लगायत व्यवस्थापकीय क्षेत्रहरूका सबै साथीहरू एकदम अहिलेसम्म खर्च हुँदा पनि बरु हाम्रो गोजीबाट खर्च होस्।
अन्त्यमा मैले छुटाएका केही प्रश्न तर भन्नुपर्ने केही लागेको तपाईँलाई छ भने?
यो व्यवस्थापकीय पक्षहरू चाहिँ हाम्रो सर एउटा भनौँ होइन, किनभने हामीले म व्यवस्थापकीय पक्ष हेर्ने भएकाले अलिकति मेरो कुरा राख्नै पर्ने हुन्छ तपाईँको अनलाइन मार्फत।
पक्कै पनि।
कस्तो छ भने व्यवस्थापकीय पक्ष हामीलाई भोजपुर भन्दै पनि पूर्वको कर्णाली दूरदराजमा छ भन्ने धेरैको मान्छेको छ, तर अहिले के छ भने इटरीबाट जाने भने 4 घन्टा ड्राइभ गर्दा हाम्रो भोजपुर पुगिन्छ। बिचमा लेकुवा भोजपुर सडक खण्डको 24 किलोमिटर बाहेक अरू सबै बाटो हाम्रो अरुण गाउँपालिका पुग्नेसम्म पनि पिच छ र धेरै मान्छेलाई सपनाको जिल्ला भएको छ भोजपुर, किनभने त्यहाँ पुग्न च्यालेन्जिङ, बाटो अप्ठ्यारो, मान्छेको पहाड भन्ने बित्तिकै त्यत्तिकै संस्कारमा के आउँछ भने पहाड भन्ने बित्तिकै अप्ठ्यारो चिज भन्ने बुझ्छ। त्यो हिसाबले हामी सुगम छौँ। त्यही पनि भोजपुरकै अरुण गाउँपालिका जुन हाम्रो महोत्सव गर्दैछौँ त्यो एरिया चाहिँ भनेको यातायात हिसाबले हरेक कुरामा सुगम हो र त्यहाँ हामीलाई दुई चारवटा कुरा चाहिँ अलिक चुनौती नै छन्। एउटा कुरा हामीले सुरक्षा चुनौती मान्छौँ र सुरक्षित पनि हुन्छ। धार्मिक महोत्सव भनेपछि विश्वमा धर्म, हाम्रो संस्कार संस्कृति नचाहनेमा त एउटा पक्ष हुन्छ नि, तिनीहरूले हामीलाई कुनै आक्रमण अथवा त्यस्तै खालको हुन्छ कि त्यो खालको लागि सबै महानुभावहरू ढुक्क हुँदा हुन्छ, किनभने हामी सुरक्षा समन्वय सबैतिर गरेका छौँ। जिल्लाको सेक्युरिटी हेर्ने जिल्ला प्रशासन कार्यालयसँग हाम्रो समन्वय छ, जिल्ला प्रहरीसँग समन्वय छ र क्षेत्रीय क्षेत्रमा सशस्त्र प्रहरीले हामीलाई भर्खरै पनि हामीले डिआइजीसँग कुरा गरेका थियौँ। उहाँहरूले पनि एउटा टुकडी उहाँ तपाईँहरूलाई आवश्यकता अनुसार सुरक्षा के चाहिन्छ हामीले गर्ने सहयोग हामी गर्छौँ भन्नुहुन्छ। सुरक्षा हिसाबले र हाम्रो स्वयंसेवक एउटा सेक्युरिटी दस्ता जस्तै स्वयंसेवक परिचालन गर्छौँ। त्यहाँ भएका युवाहरूलाई एउटा यस्तो काम गर्दा हुने रहेछ भन्ने सामूहिक काममा सामेल हुने एउटा माहौल पनि बन्छ र व्यवस्थापक कुरा त्यो छ। अनि आर्थिकको कुरामा हामीले आर्थिक सङ्कलन गरेर त्यसलाई परिचालन गर्न हामीले आर्थिक क्षेत्रमा जो आर्थिक समितिमा राखेका छौँ, व्यवस्थापक समिति त आफैमा राम्रो छ र आर्थिक कुरा पनि आर्थिक कुरा जानेको पनि हुनु पर्यो। त्यो भएकोले हामीले पुराना व्यक्ति जो आर्थिकमा कलङ्क नभएका व्यक्तिहरू आर्थिक समितिमा हामीले व्यवस्थापन गरेका छौँ, उहाँहरूले एकै सक्षम भएर हामीले हाम्रो कार्यक्रमलाई साथ दिनुहुन्छ। र प्रत्यक्ष रूपमा ब्याङ्क खातामा जाने कुरा त पारदर्शिता स्वतः भइहाल्छ, निकाल्ने बेलामा सिग्नेचर चढ्ने मान्छे हाम्रो पारदर्शी मान्छे छ। त्यो भएकाले प्रत्येक देश विदेशमा रहेका साथीहरूलाई आर्थिक सङ्कलन कार्य सञ्चालन गर्न हाम्रो आर्थिक मुखी त होइन, त्यही पनि चाहिन्छ। त्यो सँगै सफल त पार्नु पर्यो। तपाईँ हाम्रै कार्यक्रम हो, तपाईँ हामीले सहयोग नगरिकन सफल त हुँदैन।
तपाईँ
व्यवस्थापकीय हामीले गर्दा मात्रै व्यवस्थापन मात्रै भएर आउँदैन, आर्थिक पाटो पनि बलियो त हुनु पर्यो। त्यसको लागि हामीले सेन्चुरी कमर्सियल ब्याङ्क प्याउलीमा खाता खोलेका छौँ र देश विदेशमा रहने साथीहरूले प्रत्यक्ष सेन्चुरी कमर्सियल ब्याङ्कको हाम्रो खाता नम्बर 102 4 0 138 CA, Century Commercial Bank 102 4 0 138 CA, Century Commercial Bank Pyauli शाखामा हाम्रो खाता नम्बर रहेको छ।
फेरि एकपल्ट भन्नुहोस् त।
त्यसको स्विफ्ट कोड चाहिँ विदेशमा रहने साथीहरूलाई स्विफ्ट कोड पनि चाहिने हुनाले स्विफ्ट कोडमा चाहिँ CCPNNPK KA भनेर भनेको छ। सेन्चुरी ब्याङ्कको स्विफ्ट कोड हो। त्यो चाहिँ देश बाहिर रहेका साथीहरूले प्रत्यक्ष हामीलाई उहाँहरूको नाम रहेर यहाँ श्रद्धा राशि दान गर्न सक्नुहुन्छ। र हामीले श्रद्धा राशिका विभिन्न क्षेत्रहरू छुट्याएका छौँ। त्यसमा हामीले 1000देखि लिएर 5 लाखसम्म सहयोग गर्न सक्ने एउटा गरेका छौँ। त्यो हामीले फेसबुकमा हालेका छौँ पनि, उहाँहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। र त्यो श्रद्धा राशिलाई हामीले यहाँहरूले सोचे जस्तै व्यवस्थापकीय पहिले हामीले नजानेर कति कुरा गल्ती त हुन्छ, मान्छे हो, मेसिनले त विज्ञानले भन्छ 100% क्यापेसिटी मेसिनको त हुँदैन भन्छ, हामी पनि 50+ चाहिँ हुन्छौँ। अब हामी 100% हुन्छौँ, सबै हामी सफल हुन्छौँ भनेर बोल्न मिल्दैन, किनभने काम नगरिकन पहिले कुरा गर्न पनि राम्रो हुन्न। र हामीले सकेसम्म र हामीले अन्जानमा गल्ती भएदेखि बाहेक आर्थिक पक्ष चाहिँ पुरै ओहो फलानु मान्छेले 5 रुपियाँ त्यही कामका लागि गरेको छ भने हामी पारदर्शी रूपमा 5 रुपियाँ हामीले खर्च गऱ्यौँ भनेर छर्लङ्ग देखाउँछौँ। किनभने कामकै सम्म खर्च हुन्छ भने त सहयोग उठ्दै गर्दा खर्च पनि हुन्छ, काममा खर्च हुन्छ। 5 रुपियाँ हुँदा पनि हामी पारदर्शी रूपमा 5 रुपियाँ खर्च भनेर प्रत्यक्ष 4जना मान्छेले जानकारी हुने गरी हामी पारदर्शी गर्छौँ। र अरू भनेको हामीले सुरु वैशाखदेखि सुरु गरिसकेका छौँ आर्थिक व्यवस्थापकीय पक्ष। त्यसका लागि हामी मूल समारोह समिति प्याउलीमा गठन भइसकेको छ। उहाँको चाहिँ हाम्रो चुडामणि दाहाल अध्यक्षजी संयोजकजी हुनुहुन्छ, हाम्रो सदस्य सचिव यहाँ स्वयं सोमनाथजी उपस्थित हुनुहुन्छ। लगायत त्यसपछि हाम्रो ब्राह्मण व्यवस्थापन, प्रचार प्रचार, वित्त व्यवस्थापन, व्यवस्थापकीय समिति भनेर गठन गरेका छौँ। त्यो पनि हाम्रो प्याउली नै। र हाम्रो मूल समारोह समिति चाहिँ प्रत्येक यो भन्दै पुराण भन्ने बित्तिकै अब यसलाई गलत अर्थ नलागे, यो चाहिँ बाहुनको धर्म हो, बाहुनले पुराण लाउँछन् भन्ने छ, तर हामी त्यसमा छैनौँ। हामी सांस्कृतिक महोत्सव भनेका छौँ। हाम्रो मूल समारोह समिति संयोजक क्षेत्री समुदायबाट हुनुहुन्छ भने सहसंयोजकहरू हामी मगर, राई, थामी, दलित सबैलाई समावेशी गरेर गठन गरेका छौँ। र प्रत्येक क्षेत्रमा आर्थिक उपार्जन र व्यवस्थापकीय कुरा पनि त्यहीँबाट मात्रै सम्भव हुँदैन। बाहिरका क्षेत्रहरूमा नि हामीले उपसमिति गठन गर्ने एउटा कार्य समिति कार्यविधिले नै तोकेको र त्यहाँको मेन कार्यकारी समितिले नै तोकेको छ। र त्यसको लागि चाहिँ हामीले प्रत्येक क्षेत्रमा उपसमिति गठन गर्ने हाम्रो सोमनाथजी र मलाई त्यहाँको मूल कार्यकारी समितिले म्यान्डेट दिएको छ। ल अब हामीले एक दुई ठाउँ बाहेक देशलाई हामीलाई भोजपुरसँग सम्बन्ध राख्ने र हाम्रो यज्ञसँग अथवा सांस्कृतिक महोत्सवसँग शुभेच्छा राख्ने ठाउँहरूमा हामीले उपसमिति गठन गरेका छौँ। त्यसका लागि हामीले उहाँहरूलाई हामीले सक्ने समन्वय, उहाँहरूबाट हुने सहयोग, सद्भाव सबै हामीले दोहोरो उहाँहरूले दिने सुझावहरू हामीले सङ्कलन गर्ने उसमा छ। र भोजपुरको प्याउलीमा पनि हामीले एउटा सूचना केन्द्र भनेर राखेका छौँ। कुनै पनि साथीहरूले त्यहाँसँग सूचना, कुनै राय प्रतिक्रिया, काम गर्दै कुरामा सबै कुरा हामी जान्दैनौँ।
हुन्छ, ठिक छ। अब यो अहिले भइरहेको गतिविधि यहाँले जानकारी गराइदिनु। सोमनाथजी, अन्तिममा केही छुटेका छन् भने?
विशेष गरेर हामीले सबैलाई यज्ञमा निमन्त्रणा गरेका छौँ र हजुरको उपस्थिति नै ठुलो दक्षिणा भनेका छौँ। सबैजना आइदिनुपर्छ र के हो त भन्दा राम्रा काममा अलिकति हामीले तपाईँको सहयोगले ठुलो अलिकति केही त्यसलाई काम सफल हुन्छ भने हामी जोडिनुपर्छ। अभियानमा जोडिएन भने पछाडि पस्न पर्न पनि सकिन्छ। यो एउटा हामीलाई अवसरको क्रम पनि हो र सबैलाई आह्वान गर्दछु। यहाँ धार्मिक र सांस्कृतिक सबै कुरामा जोडिएको छ। हामी समाजमुखी भएर काम गरिरहेका छौँ। हामीलाई विश्वास गर्नुहोस् र हजुरहरूको प्रत्यक्ष साथ रहोस् र हजुरहरू आउने बित्तिकै म पनि गर्छु भन्दा स्थान धेरै खाली छन्। हामी सबैले सहकार्य गर्ने हो र हामी काम गर्दै गर्ने हामीले कार्यकारी सबैलाई पनि अहङ्कार हुँदैन, मैले गर्नेवाला होइन, हामी निमित्त मात्र हो। परमात्माको चाहिँ इच्छा हुन्छ त्यो हुन्छ, हामी त्यो विश्वास गर्दछौँ र सबैलाई आह्वान गर्दछौँ, यस्ता सत्कर्म गरौँ, जीवन सफल बनाऊँ। यही।
हुन्छ, कुराकानी गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।